नमस्कार। कार्यक्रम मिरमिरे वार्ताको पर्खाइमा रहनुभएका तपाईँ तमाम श्रोतालाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता काशीराम जैसी। कार्यक्रम मिरमिरे वार्ता समय अनुकूल वार्ता गर्ने कार्यक्रम हो। हामी रेडियो मिरमिरे 89.4 मेगाहर्ज, युट्युब च्यानल र mirmireonline.com मार्फत पनि यो कार्यक्रमलाई प्रसारण गर्ने गर्छौँ। आदरणीय दर्शक श्रोता, हामी समय अनुकूल वार्ता गर्ने क्रममा आज पनि हामी अहिलेको जल्दो बल्दो स्थिति, जहाँ अशान्त धेरै भएको छ, कुनै पनि निर्माण कार्य भइरहँदा त्यसको समर्थन हुनुपर्ने हो, तर त्यसको विरोध भइराखेको छ। आखिर किन र केका लागि? यस्तै विषयमा रहेर आज हामी कुरा गर्दैछौँ। ताप्लेजुङमा बनिरहेको केबल कार, जुन पाथिभरा मन्दिरका लागि केबल कार बन्ने योजना बनिरहेको छ, जुन कार्यान्वयनको चरणमा पनि जाँदैछ, तर त्यसको स्थानीय र कुनै सङ्गठन, मोर्चा, विभिन्न आन्दोलनरत व्यक्तिहरूले त्यसको विरोध गरिराखेका छन्। आखिर विरोध केका लागि, यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका निमित्त आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पहिचानवादी मोर्चा सङ्गठन प्रमुख पदम अधिकारी। आज हाम्रो बीचमा हुनुहुन्छ। उहाँसँग आज त्यहाँ किन विवाद हुँदैछ, केबल कार बन्न दिनुपर्नेमा, समर्थन हुनुपर्नेमा किन विवाद हुँदैछ भन्ने विषयमा रहेर विस्तृत जानकारी लिन खोज्नेछौँ। उहाँलाई ढिलो नगरी स्वागत गर्नतर्फ लाग्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूको पाथिभरामा केबल कार बन्दैछ होइन त?
पाथिभराका नाममा केबल कार बनाउने असफल प्रयास दलाल पुँजीपति चन्द्र ढकाल र त्यसको संरक्षक ओली सरकारले गर्ने प्रयास गरिरहेको छ, तर त्यो बन्दैन।
तपाईँ जुन रूपमा व्यक्तिको नाम लिएरै चन्द्र ढकाल, केबल कार एउटा व्यक्तिको लागि मात्र हो र? केबल कार त सम्पूर्ण स्थानीयलाई अझै भन्नुपर्दा फाइदा पुग्नुपर्ने होइन? स्वरोजगार, व्यापार व्यवसाय अझै जल्दो बल्दो रूपमा अगाडि बढ्छ। तपाईँको विरोध किन र केका लागि छ?
यसमा तीनटा कारणले यो केबल कार बन्नु हुँदैन। पहिलो कुरा, त्यो ठाउँमा केबल कार बनाउने प्रक्रियामै राज्य चुकेको छ। आइएलओ अभिसन्धि 169 र युएनरिप 2007 ले भन्छ, आदिवासीहरूसँग जो आदिवासी जनजातिहरूका क्षेत्रमा भौगोलिक सांस्कृतिक त्यो क्षेत्रमा विकास निर्माण गर्नु पर्यो भने ती समुदायको संस्थागत पूर्व स्वतन्त्र पूर्व सूचित सहमति लिनुपर्दछ भन्ने व्यवस्था छ। आइएलओ 169 नेपाल पक्ष राष्ट्र हो, युएनरिप नेपाल पक्ष राष्ट्र हो। त्यो जुन ठाउँलाई पाथिभरा भनिँदैछ त्यो यो देशका पूर्वी नेपालको ऐतिहासिक जाति लिम्बू याक्थुम जातिहरूले मानी पुजी आएको मुकुमलुङ हो। मुकुमलुङमा विकास, यदि विकासका नाममा कुनै पनि प्रभाव पार्ने काम गर्यो भने त्यो आदिवासीहरूमाथिको प्रभाव पार्ने काम हुन्छ। त्यो विषयमा किराँत याक्थुम चुम्लुङको पूर्व सूचित सहमति बिना बन्न हुँदैन। त्यो प्रक्रिया नै पुरा गरेको छैन। त्यसैले एउटा पाटो त्यो। दोस्रो, धार्मिक आस्थाका केन्द्रहरू व्यापारका केन्द्र बनाउनु हुँदैन। व्यापार र विकास फरक फरक विषय हो। यो मैले अहिले लिएको कुरा के हो भने नेपाल सरकारले त्यो केबल कार बनाएको भए मैले चन्द्र ढकालको नाम लिनु पर्दैन थियो, त्यो विषय बहस छुट्टै हुन्थ्यो। यो नितान्त केबल कार चन्द्र ढकालको हो र त्यो चाहिँ नेपाल सरकारले, चन्द्र ढकाल दलाल पुँजीपति हो, किनभने उसको पुँजीको स्रोत खोलेको छैन। उसका 8वटा कम्पनीहरू छन्, तर उसको आर्थिक जीवन कहाँबाट आयो अहिलेसम्म खोल्न सकेको छैन। हामीले चुनौती दिएका छौँ बताऊ भनेर। त्यो दलाल पुँजीपतिलाई अहिलेको सरकारले संरक्षण गरेको छ र त्यो भ्रष्ट सरकार कमिसनको भरमा संरक्षण गरेको छ। त्यसैले त्यो विकास होइन, व्यापार हो। धार्मिक आस्थाका केन्द्रलाई व्यापार गर्न पाइँदैन।
तपाईँले भने जस्तै मुकुमलुङमा जुन रूपमा पाथिभरामा त्यो केबल कार बन्नु त अझै राम्रो पक्ष हो नि। तपाईँको जुन रूपमा लिम्बू जातिको भन्नुभयो होइन, लिम्बू जातिको धर्म संस्कृतिलाई अझै प्रवर्धन उजागर विश्वले चिन्नका निमित्त त त्यहाँ पर्यटक आउनु पर्यो, विश्वले चिन्नलाई त पर्यटकको सम्भावना पनि त बढी हुनुपर्छ। तर तपाईँहरूको विरोध नितान्त छ नि।
कुनै पनि धार्मिक संस्थाको आफ्नै पूजा गर्ने विधि हुन्छ। मुकुमलुङमा पूजा गर्न जाँदा पाउ पूजा गर्ने तल्लो फेदीमा, माथिल्लो फेदीमा जिउ पूजा गर्ने र मुकुमलुङमा माथि शिर पूजा गर्ने विधि छ। र त्यो चाहिँ कान्छी थानबाट धागो टाँगेर जानुपर्छ। अब त्यो पूजा गर्नका निम्ति हो आस्थाको ठाउँ, व्यापार गर्नका लागि होइन, पर्यटनका लागि हो, त्यो चाहिँ व्यापारिक पर्यटनका लागि होइन, पूजा गर्न जाने हो एक। अर्को म तपाईँलाई बताउँ, त्यहाँ अहिले पनि 700 भरियाहरूले काम गर्छन्, 2000 व्यवसायीहरूले काम गर्छन्। चन्द्र ढकालको चन्द्रागिरीमा पानी बोकेर लिएर जान पाइँदैन यहाँ, त्यहाँ पनि त्यो पानी पनि उसको बेच्ने गरी गर्छ। एक अर्को फरक प्रकृतिको छ, म तपाईँलाई स्मरण गराउँ, मुकुमलुङ माथि आँखा दर्नेहरू थुप्रै मरिसके। त्यो शक्तिको केन्द्र हो, शक्तिको पीठ हो। त्यहाँ चाहिँ रविन्द्र अधिकारीहरू त्यसैलाई आँखा दर्न गएका थिए, मरे। त्यहाँ थुप्रैजना मान्छेहरू मरे। त्योभन्दा अगाडि मुकुमलुङकै आँखा दर्न गएका थिए, त्यहाँ विदेशीहरूसहित, हर्क गुरुङहरूसहित, त्यहाँ टङ्क राईहरूसहित मरे। मुकुमलुङमा पाथिभरा परियोजना बनाउने अगुवा पुष्प बरुवाल मरे। अर्को आङछिरिङ भन्ने एकजना चाहिँ किन शेर्पा मरे। यसरी त्यहाँ चाहिँ धेरै दुर्घटनाहरू भएको छ। यो के हो भन्दा त्यो शक्तिको कारणले, किन भन्दा त्यहाँ मिनरलहरू छन्। त्यो शक्ति भनेको दुईटा पाटो हो, भौतिकवादी हिसाबले त्यहाँ मिनरलहरू छ, त्यो मिनरलहरूले चाहिँ त्यो फलामहरूका ठुल्ठुला निर्माणलाई स्वीकार गर्दैन। दोस्रो कुरा, त्यसलाई लिम्बूहरूले, याक्थुम लिम्बूहरूले व्याख्या गर्ने गरेको जुन शक्ति छ, जो युमामाङ छ, युमामाङको चाहिँ के भने शक्तिले त्यो युमामाङको विचरण गरेको अहिलेसम्म आएको भनेको 600 वर्ष अगाडिबाट चाहिँ के भने त्यो युमामाङ पत्तो लगाएर त्यहाँ चाहिँ के भने पूजा अर्चना गर्न थालिएको ठाउँ।
सर, तपाईँले भने जस्तै मुकुमलुङमा धार्मिक शक्ति छ, जुन रूपमा धार्मिक शक्तिले नै विकास नगर भन्दैन होला नि, विकास त गर्नुपर्ने होला नि त्यो ठाउँमा, होइन?
मैले फेरि पनि दोहोऱ्याएँ, म र हामी के भन्छौँ भने विकासको मोडल फरक हुनुपर्छ।
कस्तो हुनुपर्ने मोडल?
दिगो विकासका लागि प्रकृतिमाथिको दोहन होइन। उदारवादी र साम्यवादीहरूले गरिने विकास, पश्चिमा विकास मोडल, त्यो प्रकृतिमाथिको दोहनलाई विकास भन्छन्। हामीले भन्ने गरेको मानव हित रक्षा र प्रकृति पर्यावरणको सन्तुलन कायम राखेर गर्ने विकास हो। त्यो विकासको मोडलकै विषय त्यो। त्यहाँ चाहिँ 20,000 भन्दा धेरै बिरुवा काटे। कस्ता बिरुवा काटे? संरक्षित बिरुवाहरू, लालीगुराँस, चाँप, चिमाल, बलु जस्ता बिरुवाहरू जो संरक्षित हो, दण्ड हुन्छ, तर आज राज्यले संरक्षण गरेर किन गरिरहेको छ? त्यहाँ चाहिँ लोडसल्लाका बिरुवाहरू काटिए। हामीले 50,000 बिरुवा चाहिँ किन हामीले रोप्यौँ।
त्यसकै निमित्त हो तपाईँहरूको विरोध?
हामी त्यो तिनवटा कुरा छ त्यसको। एउटा पहिलो कुरा भनेको लिम्बू आदिवासीहरूको ऐतिहासिक पहिचानलाई संरक्षण गर्नुपर्ने संविधानको मौलिक हकमा व्यवस्था छ। त्यसलाई चाहिँ के भने संरक्षण गर्नका निम्ति प्रदेश सरकारलाई चाहिँ के भने चाहिँ अनुसूची 18 अनुसार व्यवस्था गर भनेको छ। स्थानीय सरकारलाई
विकास गर्दैमा त्यो चाहिँ भङ्ग हुँदैन होला नि त सर, त्यसलाई असर पर्छ।
होइन, त्यो त्यहाँलाई होइन असर पर्छ, त्यहाँ त्यो माथिको अतिक्रमण, भौतिक अतिक्रमणको असर पर्छ। थप अर्को पनि म तपाईँलाई बताउँ, पाथिभरा विकास समिति बनाइएको छ। त्यो पाथिभरा विकास समिति बनाउने बित्तिकै मुकुमलुङमाथिको चाहिँ सांस्कृतिक अतिक्रमण हो, औपनिवेशिकता लाद्ने काम हो।
कसरी, यो पनि बताइदिनुहोस् न।
मुकुमलुङ हो त्यो, त्यसलाई पाथिभरा बनाएर चाहिँ के भने त्यहाँ कुनै मूर्ति सुर्ती हुँदैन मुकुमलुङमा, तर पाथिभरा बनाएर त्यहाँ मूर्ति राख्ने काम गरेको छ 58 सालबाट। र त्यो पाथिभरा बनाउने काम, पाथिभरा भनेको कुनै अर्थ छैन। मुकुमलुङ भनेको, मुकुम भनेको ढुङ्गा हो, मुकुम भनेको शक्ति हो, लुङ भनेको ढुङ्गा हो, शक्ति भएको ढुङ्गा त्यो बेची खाने प्रयास गरिरहेको छ अहिले पनि त्यहाँ। त्यसको अर्को कारण के हो भने पाथिभरा विकास समितिले त्यहाँ चारवटा गाउँलाई चाहिँ के भने घेरेर त्यो गुठीमा लाँदैछ र त्यहाँको बस्तीहरूलाई सुकुम्बासी बनाउँदैछ यो सरकारले। त्यो धेरै मान्छेहरूलाई थाहा छैन। त्यो सीमित मान्छेहरूलाई चन्द्र ढकालको दलाली गर्ने अझ भन्ने सुन्ने गरिएको छ। चन्द्र ढकाल त पात्र मात्रै हो, केपी ओलीले महाकाली बेत्ताको पैसा आज चाहिँ के त्यहाँ विकास लगानी गर्दैछन् भन्ने सुन्न आएको छ। तथ्य हामी खोज्दैछौँ।
तपाईँहरूले यो भनिरहँदा अहिले केपी ओलीलाई चौतर्फी घेरामा राखिरहँदा सबैले, विपक्षी दल होस् अन्य कुनै मोर्चा होस्, त्यही रहिरहँदा तपाईँले पनि केपी ओली नै मुख्य पात्र हो भनिरहँदा तपाईँहरूले अलिकति सोचेर बोल्नु पर्दैन सर?
यो देशको 10 वर्षको जनयुद्ध, त्यसको जगमा भएको जनआन्दोलन, मधेस विद्रोह, आदिवासी आन्दोलनहरूले गरेको सम्झौता अन्तर्गत बनेको चाहिँ के यो संविधान, यो संविधानलाई कार्यान्वयन गर्न भन्दा केपी ओली प्रतिगमनतिर फर्काउन मात्रै लागिरहेछ। र केपी ओली यस्तो पात्र हो, दलाल पुँजीपति वर्गको सबभन्दा घटिया पात्र, दलाल पुँजीपतिहरूको चाहिँ उसको नेतृत्व गर्ने पात्र हो केपी ओली। जबसम्म केपी ओलीको नेतृत्व यो रहन्छ तबसम्म अस्थिरतै अस्थिरता रहन्छ र मुलुक दिशाहीनतामा जान्छ। यो आरोप होइन, उसको चरित्रको कुरा।
तपाईँले यो भनिरहँदा विकास विरोधी कुरा गरे जस्तो तपाईँले गर्नुहुन्छ, विकासका विरोधमा तपाईँ उत्रिनु भएको छ।
होइन, विकास भनेकै के हो मैले भनिहालेँ।
अझै भन्छु म तपाईँलाई,
होइन, सुन्नुहोस्, त्यहाँ 700 भरियाहरू चाहिँ कहाँ जान्छन्, उनीहरूको ग्यारेन्टी के? ल त्यो केबल कार मान्नु केबल कारै भयो, दिँदैन दिँदैन दिँदैन।
केबल कारले के रोजगारी सिर्जना गर्न सक्दैन?
केबल कारले एउटा रोजगार सिर्जना गर्दैन,
त्यहाँकालाई त एकदमै स्वरोजगार बनाउँछ नि, त्यहाँ केबल कारमा पनि टिकट काट्नेदेखि विभिन्न कुराहरूमा रह्यो नि।
केही दिँदैन। होइन, केबल होइन, केही हुँदैन। तपाईँ यहाँ काठमाडौँ नजिक हुनुहुन्छ, चन्द्रगिरीमा जानुहोला, त्यहाँको जम्मा कतिजनाले रोजगार पाएछ र कस्ता कस्ता मान्छेले रोजगार पाएछ, त्यहाँको पानी शुद्ध बेच्न चाहिँ के पाइँदैन। यो दलाल पुँजीपतिहरूले सारा त्यहाँको चिज चाहिँ के अरे त्यहाँ जुन ढङ्गको मान्छेहरू आउँछ त्यो दलाल पुँजीपतिले खाने लुट्ने मात्रै हो। र विकास र व्यापार फरक विषय हो। यो व्यापार हो, एउटा जातिको संस्कृतिमाथि धावा बोलेर व्यापार गर्न पाइँदैन।
तपाईँले दिनुभएको उदाहरण जस्तै चन्द्रागिरी, मौलाकाली पनि त केबल कार निर्माणकै लागि चाहिँ तपाईँको त्यहाँ चाहिँ पनि डाँडा फोडेर केबल कार निर्माण गरियो, तर तपाईँहरू पाथिभरामा मात्र किन विरोध गर्दै हुनुहुन्छ?
चन्द्रगिरी तपाईँलाई हो, अब तपाईँलाई म चन्द्रगिरीको हिस्ट्री तपाईँलाई बताउँ। यो काठमाडौँमा पृथ्वीनारायण शाहले कहिले देखे भन्दा गोर्खाबाट महाकालेश्वर, के अरे गोर्खाबाट भालेश्वर महादेवको मन्दिर दर्शन गर्न आउँथे, त्यति महत्त्वको थियो गोर्खाको चाहिँ के अरे भालेश्वर मन्दिर। त्यो दर्शन गर्न आउँदा यहाँ काठमाडौँ देखे पृथ्वीनारायण शाहले र काठमाडौँको चाहिँ आफ्नो बनाउने योजना बनाए। आज भालेश्वर मन्दिर दर्शन गर्न कोही जान्छ? डेटिङ जान्छ होइन, डेटिङ होइन, प्रधानमन्त्रीहरू त होइन, उनीहरू त त्यो के भने आनन्दका निम्ति जान्छन्, त्यो चाहिँ के भने उनीहरू डेटिङका निम्ति जान्छन्।
अहिले पनि गइराख्नु भएको छ नि, प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म पनि पुगिराख्नु भएको छ।
तर आम मान्छे के धार्मिक आस्था राख्छन् चाहिँ किन नौटङ्कीहरूले?
धार्मिक आस्था पनि राखेर जानु भएको छ नि।
कताका धार्मिक मान्छेलाई मार्ने काम धार्मिक आस्था हुन्छ? त्यो केबल कार के अरे यो चन्द्रगिरी केबल कार बनाउँदाखेरि तामाङहरूले विरोध गरे, सुन्नुहोस्, तामाङहरूले विरोध गरे, दुईजना तामाङहरूको हत्या गरियो, सोधीखोजी भएन।
पृथ्वी
अहिले लिम्बुवानमा चेतना छ, त्यस कारणले त्यो विद्रोह हो। जहाँ चेतना छ त्यहाँ विद्रोह हुन्छ। त्यो चेतना चाहिँ अहिले फेरि उठ्दैछ र चन्द्रगिरी केबल कार पनि अब निशाना बन्दैछ।
तपाईँहरूले विद्रोह गरेर के हुन्छ? राज्य त अगाडि बढिसक्यो, निर्माण हुन्छ।
होइन राज्य होइन यो
तपाईँहरूले द्वन्द्व गरेर, अशान्त फैलाएर, त्यहाँ चाहिँ विरोध गरेर, ढुङ्गामुढा गरेर केही हुँदैन। तपाईँहरूकै पक्षधर जुन रूपमा विरोध जनाइराख्नु भएको छ उहाँहरूमाथि गोली पनि प्रहार भयो होइन?
होइन, स्वाभाविक छ, विद्रोह हुन्छ, विद्रोहको अधिकार हो। निहत्था जनतामाथि गोली चलाउने सरकार आज राष्ट्रिय मानव अधिकार आयोगले भनेको छ, यो राज्यको संस्था हो, त्यसको बारेमा अब के गर्दो रहेछ हेरौँ। यदि यही बाटोबाट गयो भने जसरी 250 वर्षको सत्ता ज्ञानेन्द्रको कारणले समाप्त भयो, यो व्यवस्था समाप्त हुन्छ। त्यो व्यवस्था समाप्त हुन पछाडि फर्किनेवाला छैन, कसैले चाहिँ के त्यो चाहिँ के राल नगाडै हुन्छ। नयाँ खालको समाजवादी व्यवस्थाका रूपमा अगाडि आउनका निम्ति बाटो खुल्छ। यहाँका उत्पीडित जातिहरू र उत्पीडित वर्गका समुदाय मिलेर यो अब मुकुल्लुङको केबल कारको केस मात्रै होइन, अब कोशी खारेजीको आन्दोलन मात्रै होइन, देशव्यापी रूपमा पहिचानसहितको सङ्घीयता र त्रियाङ्गी चाहिँ निर्वाचन प्रणाली पूर्ण समानुपातिक, श्रमिक वर्ग, पुँजीपति वर्ग, किसान वर्ग, यता लैङ्गिक रूपमा महिला र पुरुष र चाहिँ के भने सर्वजातीय समानुपातिक निर्वाचन प्रणाली सहितको संसद र चाहिँ के भने चक्रिय प्रणालीको चाहिँ के भने कार्यकारी प्रमुखबाट नयाँ खालको यो भ्रष्ट दलाल पुँजीपति व्यवस्थालाई समाप्त गर्ने दिशामा केपी ओली जस्तै शासकहरू भइरह्यो भने अलि छिटो हुन्छ,
अलि छिटो हुन्छ।
अलि छिटो हुन्छ यसलाई। किनभने अब तेस्रो जनआन्दोलनको तयारी होइन, तेस्रो जनआन्दोलनको तयारीमा छौँ हामी।
तपाईँहरू सक्रिय हो, त्यो मोर्चा सम्हाल्दै हो।
तेस्रो जनआन्दोलनको माध्यमबाट यो सत्तालाई,
सर, तपाईँ एक्लैले भनेर तेस्रो जनआन्दोलन हुन्छ?
त्यो त कसै न कसैले भन्नुपर्छ नि। त्यो हामी एक वर्षदेखि तेस्रो जनआन्दोलनको तयारी होमवर्क गरिरहेछौँ र अहिले हामी तेस्रो जनआन्दोलन तयारीका निम्ति हाम्रो होमवर्क चलिरहेको छ। यिनै आन्दोलन कसरी हुन्छ भन्दा यिनै आन्दोलन र जोड्ने हो। अहिले मुकुमलुङमा चलिरहेको आन्दोलन, अहिले कोशी खारेजीको चलिरहेको आन्दोलन, अहिले बोजनीमा चलिरहेको आन्दोलन, अहिले ढोरपाटनमा चलिरहेको आन्दोलन, अहिले चाहिँ हिजो चाहिँ के भने रेशम चौधरीलाई जबरजस्ती फसाएर चाहिँ के भने गरिएको चाहिँ के भने हिजोको ती मुद्दाहरू लगायत चाहिँ के भने आज देशव्यापी रूपमा हिजो राज्यले सम्झौता गरेको छ, आदिवासी जनजातिहरूसँग गरेको सम्झौता छ, दलितहरूसँग गरेको सम्झौता छ, खस मुस्लिमहरूसँग गरेको, यी सबैसँग गरेका सम्झौताहरू तोडेर अन्तरिम यो संविधान चाहिँ अन्तरिम संविधानभन्दा पछाडि बनाए। अब त्यसकै प्रति यो संविधान टिक्दैन। यसलाई अग्रगामी संशोधनको माध्यमबाट अगाडि जानका निम्ति तेस्रो जनआन्दोलनको तयारी भइरहेछ।
त्यसो भए देशमा विकास किन भएन, यत्रो वर्ष गइरहँदा पनि विकास किन भएन भन्ने तपाईँहरू जस्तै पात्रले रहेछ होइन सर?
विकास
पछाडि विरोध गर्ने, विकास हुनै नदिने, राज्यलाई पनि उल्टो दबदबा दिने, हामी विकास हुन दिन्नौँ भन्ने, विकासका निर्माणका कारण रोक्ने,
विकासै होइन त्यो। तपाईँहरू त्यसलाई भ्रममा नपर, विकासै होइन, त्यो व्यापार हो। व्यापार र विकास फरक विषय हो। विकास योजनाबद्ध हुन्छ। विकासमा तपाईँको चाहिँ किनभने नेपालले स्वीकार गरेको विषय के हो भन्दा जुन ठाउँमा विकास हुन्छ त्यो ठाउँको स्थानीय समुदायको स्वीकृति लिनुपर्छ विकासका लागि। पाथिभरा केबल कार त विकासै होइन, व्यापार हो। व्यापारका निम्ति राज्य किन लागिरहेको छ त? दलाल पुँजीपतिको पक्षमा कमिसन खाएर लागिरहेको छ।
कुनै एउटा व्यक्तिले निर्णय लिँदा त्यसको व्यापार हो भन्नु स्वाभाविक हो, तर त्यहाँ त ताप्लेजुङवासीका लागि, पाथिभरामा दर्शन गर्न आउने दर्शनार्थीहरूका लागि पो विकास निर्माणका कार्य हुँदैछ।
होइन, अहिले हो पाथिभरामा के केबल कार के अरे मुकुलुङमा दर्शन गर्न जाने अहिले हो, हिजो थिएन।
हिजो भए तापनि हिजो स्रोत साधनको कमी, राज्यको अस्थिरता, तानाशाही प्रविधिले गर्दा पनि होला नि सर।
होइन होइन तपाईँ होइन
अहिले विकास निर्माणका कार्य अगाडि बढिरहँदा
तपाईँ त्यो ठाउँमा मुकुलुङमा चाहिँ उहिलेदेखि दर्शन गर्ने चलन छ, दर्शन गर्छन्, दर्शन चलिरहेको छ र धार्मिक आस्थाका ठाउँमा दुःख गरेर दर्शन गरेर जाने हो। सेवा सुविधा गर्नु त यो चाहिँ के भने डान्समा लागे भइहाल्यो नि, रमाइलो गर्नु त डान्स पार्टीहरूमा लागे भइहाल्यो नि, क्लबहरूमा लागे भइहाल्यो नि। त्यहाँ धार्मिक आस्थाका केन्द्रहरू, आस्था भनेको बुझ्नु पर्यो पहिलो कुरा। धार्मिक आस्था दुःखपूर्ण हुन्छ, त्यो दुःखपूर्ण ढङ्गले नै जाने हो, त्यसले मात्रै त्यसलाई चाहिँ साधना हो। त्यो साधना
सबैलाई जोड्न पनि सक्नु पर्यो नि सर, विश्वलाई जोड्न सक्ने हुनु पर्यो।
सुन्नु न, साधना सबैले जोड्छ। तपाईँले बुझ्नु भएको छैन, बुद्ध दर्शनबाट प्रभाव, बुद्ध शिक्षामा एउटा चाहिँ के साधना हुन्छ विपसना भन्ने, 10 दिन बस्नुपर्छ, नबोलिकन बस्नुपर्छ। अनि त्यो अब त्यस कारण त्यो होइन विपसना चाहिँ बोल्ने गरी बनाइदिउँ भन्दा हुन्छ? 10 दिनसम्म मौन व्रत बस्नुपर्छ विपसना, त्यसले मात्रै आफ्नो चेतना, ज्ञानको चेतना खोल्छ। त्यस्तै हो मुकुलुङमा जाने भनेको दुःख गरेर साधना गरेर गइसकेपछि त्यसले प्राप्त गर्ने उसले ज्ञान, क्षमता, शक्ति प्राप्त गर्छ। रमाइलो गरेर जाने चाहिँ डेटिङ गर्न जाने मात्रै हो। मुकुमलुङ जस्तो पवित्र तीर्थस्थल डेटिङ स्पोट बन्न दिन्नौँ हामी, त्यसको मर्यादा बन्न दिन्नौँ, त्यो विकास होइन। त्यो डेटिङ स्पोट बनाएर व्यापार गर्न चाहने चन्द्र ढकाल र त्यसको कमिसनमा चाहिँ रहेका योगेश भट्टराई, केपी ओली जस्ताहरूको जुन ज्यादती छ, यसले अब राष्ट्रिय रूप लिँदैछ, राष्ट्रिय आन्दोलन लिइरहे बन्नेछ।
तपाईँले यो भनिरहँदा हाँसो पनि लाग्छ सर कहिलेकाहीँ। तपाईँले जुन रूपमा डेटिङ स्पोट भनेर भनिदिनु भयो, त्यहाँ चाहिँ विदेशी पर्यटकलाई जोडेर ल्याउन खोज्दा तपाईँहरू विरोध गरिदिनुहुन्छ र तपाईँहरू फेरि सरकार अगाडि बढिसकेको छ,
तपाईँलाई भ्रम नहोस्, तपाईँलाई भ्रम नहोस्, विदेशी त जान्छ त।
बनाउँछु भनेर अगाडि बढिसक्यो,
अहिले सगरमाथामा आज बनाउन सके के अरे बन्दैन थियो केबल कार, चाइनाले बनाउन सक्दैन थियो, कैलाशमा बनाउन सक्दैन थियो। त्यस्ता चिज ठाउँहरू हुन्छन्, त्यहाँ त्यसलाई भर्जिन राख्नुपर्छ।
छिटो र छरितो बनाउनु पर्यो नि।
होइन, भर्जिन राख्नुपर्छ, त्यो भर्जिन राख्ने ठाउँ हो। तपाईँ चाहिँ भारतकै कुरा तपाईँहरू कति ठाउँमा केदारमा, त्यहाँ केदारनाथमा चाहिँ के गाडी जान सक्दैन थियो, अरू बन्न सक्दैन थियो। युरोपमा चाहिँ तपाईँको चाहिँ के धेरै ठाउँहरू छन्, त्यस्ता भर्जिन ठाउँहरू छन्। के मुकुमलुङ भर्जिन ठाउँ हो, भर्जिन रूपमा राख्नुपर्छ। त्यो विकास होइन, विकासका नाममा दलालहरूले चलखेल गर्ने ठाउँ र त्यहाँको मिनरलहरू छ, त्यो मिनरलहरूमाथिको जसरी अमेरिकनहरू एमसिसीको मार्फत नेपालको मिनरलमाथि आक्रमण गर्न खोजिरहेको छ, यी अमेरिकी दलालहरू नै हुन्, यी दलाल पुँजीपतिहरू हुन्। उनीहरू साना साना चाहिँ के अरे मिनरलहरूलाई उनीहरू आक्रमण गर्न खोज्छ।
तपाईँले यो भनिरहँदा अब चाहिँ के छ भन्दा सरकार र चन्द्र ढकालको निर्माण कम्पनी अगाडि बढिसक्यो, अब हामी 1-2 वर्षमा कम्प्लिट गर्छौँ यो योजना भनेर अगाडि बढिरहँदा तपाईँहरूले रोकेर तपाईँले आफ्नो ज्यानको आहुति दिएर हुन्छ त सर? अब के अरे तपाईँहरूले द्विपक्षीय सम्झौता गर्नुपर्छ।
रोकिन्छ, रोकिन्छ। यो अन्तर्राष्ट्रियकरण हुन्छ।
अब चाहिँ
सुन्नु सुन्नु, यो अन्तर्राष्ट्रियकरण हुन्छ, तपाईँ अन्तर्राष्ट्रियकरण हुन्छ। तपाईँ यदि सरकार अघि बढ्यो भने यो अन्तर्राष्ट्रियकरण हुन्छ आदिवासीको राइट्सका विरुद्धमा।
सरकारले तपाईँले दबाएको दबाई छ, अन्तर्राष्ट्रियकरण कसरी हुन्छ?
अनि के सरकारले गर्ने हो अन्तर्राष्ट्रियकरण? निरङ्कुश शासकहरूका विरुद्धमा अन्तर्राष्ट्रियकरण हुन्छ केस। यो चाहिँ आइएलओ अभिसन्धि 169 नेपाल पक्ष राष्ट्र भएको नाताले यो चाहिँ आदिवासीहरूको अधिकारमाथिको चाहिँ के भने संस्कृतिमाथिको चाहिँ के भने नरसंहारको हिसाबमा, संस्कृति अतिक्रमण, संस्कृतिमाथि उपनिवेशको हिसाबमा अन्तर्राष्ट्रिय
तपाईँहरूले आवाजै उठाउँदा त तपाईँहरूले गोली खान परेको छ, अझै तपाईँ ज्यानकै आहुति दिएर लाग्छु भन्नेमा लाग्छ तपाईँलाई?
यो त स्वाभाविक हुन्छ। होइन, किन हुँदैन, किन हुँदैन?
दिनुहुन्छ?
हाम्रो एउटा केबल कार होइन, होइन, एउटा केबल कार होइन, एउटा जाति।
एउटा केबल कार निर्माण गर्नमा सहज गर्नमा तपाईँ आफ्नो ज्यानको आहुति दिने।
तपाईँले कति थाहा छ नेपालको इतिहास, तपाईँ बुझ्नुहोला।
गोर्खाली सत्ता लिम्बूहरूसँग हारेर सम्झौता गरेर चाहिँ के आएको हो, त्यो ऐतिहासिकता हो त्यो। तपाईँले चाहिँ के अब त्यसले के हो भन्दा तपाईँ आज त्यो पृथ्वीनारायण शाह पनि हारेको ठाउँ हो त्यो।
सम्झौता त गर्नुपर्ने होला नि सर।
होइन, सम्झौता के हुन्छ? सम्झौता त्यही हो, त्यहाँ केबल कार बन्दैन, तिमी उठाएर लैजाऊ, एक सूत्र कुरा छ।
अनि चन्द्र ढकालले बताए अनुसार, चन्द्र ढकाल अथवा निर्माण कम्पनीले जानकारी गराए अनुसार जसरी पनि बन्छ भन्ने छ नि।
अनि त्यो त के हुन्छ भने चुनावमा चाहिँ सबै उठ्दा पनि सबै चाहिँ जित्छौँ भने जस्तो कुरा गर्ने त आफ्नो ठाउँमा छ, तर वस्तुगत रूपमा म तपाईँकै मिडिया मार्फत, सञ्चार माध्यम मार्फत म चन्द्र ढकाललाई आग्रह गर्न चाहन्छु, तपाईँ कसैका लागि आफ्नो यत्रो अर्बौँको लगानी बर्बाद नगर्नुहोस्। तपाईँले देशभरिमा तपाईँका 8वटा चाहिँ के भने व्यवसायहरू छन्, अब ती सबै 8 व्यवसायहरूमाथिको आक्रमण हुन्छ।
हिजो अस्ति मैले मिडियामा देखेको थिएँ, निर्माण व्यवसायीले बनाए, निर्माण कम्पनीले बनायो केबल कार पाथिभरामा भने पनि 2 घन्टामा बम हानेर ध्वस्त गर्छौँ भन्ने थियो। तपाईँहरू यो सम्भव छ?
होइन, त्यो बम कसले भन्यो त्यो उसले जवाफ दिन्छ। तर अब केबल कार पाथिभरा केबल कार होइन, होइन होइन, अब यदि यति बढ्यो भने हामीले त आह्वान गरिसक्यौँ, अब त्यो सुरुवात भइसकेको छ।
के साँच्चै तपाईँहरू नबनाउनै दिने पक्षमा हो?
चन्द्र ढकालको जतिवटा चन्द्र ढकाल यो आइएमई ग्रुपको छ, ती सबै क्षेत्रमा हामी अहिले असहयोग र बहिष्कारको हो, दोस्रो यसलाई आक्रमणको तयारी छ।
आक्रमण गर्न जरुरी नै हो?
अब दलाल पुँजीपतिहरूलाई त गर्नु पऱ्यो नि त। हामी त अब त्यहाँ होइन, त्यहाँ त बनेकै छैन, यहाँ बनेकैमा हामी आक्रमण गर्छौँ, चन्द्रगिरीमै आक्रमण गर्छौँ।
त्यसो भए तपाईँहरूको कहिले गर्नुहुन्छ, किन गर्ने र के का लागि?
अब त्यो अब यदि फर्केन भने
यत्रो समयसम्म चलिरहेको चन्द्रगिरी केबल कारलाई तपाईँहरू आक्रमण गर्ने प्रयास?
त्यहाँ ती दुईजना तामाङहरूको सेप जागिसकेको छ अब, जसलाई चन्द्र ढकालका मान्छेहरूले मारे, चन्द्रगिरी केबल कार बनाइरहँदा जो मारे उनीहरूको सेप जागिसकेको छ।
सर, तपाईँहरूले यो एउटा कोठाभित्र भनेको र फिल्डमा जान त धेरै फरक होला नि।
होइन, यो हामी फिल्डमै गरेर आएको, म व्यक्तिगत रूपमा म जनयुद्ध लडेर आएको मान्छे हो। त्यही जनयुद्धको जगमा प्रचण्डजीहरू स्वाद फेरिरहेका छन् र आज द्वैध चरित्र बोलिरहेका छन्। त्यसै यो चाहिँ नयाँ कुरा होइन यो। र अर्को कुरा तपाईँ बुझ्नुहोस्, दृष्टिकोण दिमागमा एकजनाकोमा आउँछ, त्यसलाई सामूहिक बन्यो भने राजनीति हुन्छ। त्यो आज पहिचानको राजनीति, पहिचानभित्र के पर्छ भन्दा ती जातिहरूको, ती समुदायको धर्म, संस्कृति, भाषा, लिपि यी सबै पर्छ। याक्थुम जातिहरूको चाहिँ के भने ऐतिहासिक धर्म धार्मिक धरोहरमाथिको आक्रमण यो संविधानका विरुद्धमा छ, कानुनका विरुद्धमा छ। त्यस कारणले यो अहिले गरिरहेको काम गैर कानुनी छ। यो गैर कानुनी कामका विरुद्धमा हामी पहिलो सचेत गराइरहेका छौँ अहिले शान्तिपूर्ण ढङ्गले। यदि भएन भने यो सत्ताका विरुद्धमा सबै खाले अस्त्रको प्रयोग हुन्छ।
तपाईँले यो भनिरहँदा चाहिँ जुन रूपमा पृथ्वीनारायण शाहले नेपाललाई एक बनाउनका लागि आफू सहित नेपाललाई एकीकरण गर्नमा लाग्नुभयो, तपाईँहरू अहिले पहिचानवादीका कुरा गर्न थालिहाल्नुभयो होइन?
होइन,
के नेपाललाई एकै एउटा साझा फुलबारी हुन नदिने हो, चार टुक्रा पार्नुपर्ने हो?
अनि के हो फुलबारी भनेको के हो?
सबै जात जाति धर्म संस्कृति भाषा भन्ने मान्छे एउटा बस्नुपर्ने होइन?
अनि त्यो धर्म एउटा संस्कृतिलाई होइन, अनि त्यही एउटा संस्कृतिलाई चाहिँ मुकुमलुङलाई पाथिभरालाई सकिदिँदा चाहिँ एउटै ठाउँमा भयो?
कतिपय फुलहरू त झर्छन् नि सर।
झर्दैनन्। तपाईँ संस्कृतिको फुल कुनै झर्दैन। यो पृथ्वीनारायण शाहले एकीकरण गरेर नेपाल एकीकरण गर्न बाँकी छ। उनले भूगोलको एकीकरण गरे। नेपाल एकीकरण भनेको नेपालमा बस्ने जनताहरूको भावनाको एकीकरण हो। त्यो काम बाँकी छ। त्यो काम पहिचानको आन्दोलनले मात्र गर्न सक्छ।
तपाईँले अहिले भर्खरै भन्नुभयो नि लिम्बू अलग, किराँत अलग, कोशी प्रदेश, त्यसै गरी अहिले विभिन्न आन्दोलनहरू मोर्चाहरू बनाएर अघि अग्रसर भइराखेका छौँ हामी, पक्कै गर्छौँ भन्नुभयो नि।
होइन, हामी त्यो एकताका लागि। किन एकता भन्दा जस्तो देशमा जनताको अवस्था छ, सुन्नु, जस्तो देशमा सामाजिक संरचना छ त्यस्तै अभिव्यक्ति राज्यमा हुनुपर्छ।
तपाईँले आज लिम्बूको
त्यो मात्रै राज्य एकीकरण हुन्छ, त्यो बुझ्नु होला। राज्य चाहिँ एक खालेले चलाउने, देशमा चाहिँ शासन कर कसले तिरेको छ? सबैले कर तिरेको छ नि, हो।
सबैले
सबैले कर तिरेपछि ती सबैहरूको भाषा, धर्म, संस्कृति सहितको राज्य संरचनाको आवश्यकता हुन्छ। त्यो राज्य संरचनाको निर्माण गर्ने प्रक्रियामा जनयुद्धमा उद्घोष गरेको थियो। प्रचण्डजीहरूले बिचैमा बाटो छोड्नुभयो र चाहिँ टालटुल गर्नुभयो। आज द्वन्द्व फेरि यसरी आए र अब हामी निषेधको निषेध नियम भन्ने हुन्छ। गोर्खाली औपनिवेशिक सत्तालाई निषेध गरेर नेपालको चाहिँ के भने सार्वभौम सत्ता निर्माणको प्रक्रिया बाँकी छ। त्यो प्रक्रियाले तेस्रो जनआन्दोलन त्यो प्रक्रियालाई पुरा गर्छ र त्यो प्रक्रियाबाट मात्रै नयाँ नेपाल निर्माण हुन्छ र असलमा पृथ्वीनारायण शाहले गरेको भूगोल एकीकरणलाई नेपाल एकीकरणमा रूपान्तरण
यो तपाईँले भन्नुभयो, अब तपाईँले भनिसक्नुभयो अब हामी यो रोक्दैनौँ, केबल कार बनाउन दिँदैनौँ, यो यथार्थ हो?
हुन्छ। बन्दैन, बन्दैन, केबल कार बन्दैन।
तपाईँले रोक्न सक्नुहुन्छ।
केबल कार ताप्लेजुङमा केबल कार बनाउने कुरा रोकिएन भने यसैले नेपालको एउटा द्वन्द्वको सिर्जना हुन्छ र त्यो द्वन्द्वको निशाना चन्द्र ढकाल एन्ड कम्पनी, उनका 8वटा चाहिँ व्यापारिक फर्महरूमाथि आक्रमण हुन्छ। त्यसको जिम्मा हामी लिन्छौँ। कसैले हान्यो भने अहिले पनि हामी अहिले थालेका छैनौँ, अहिले चेतावनी दिएका छौँ, अहिले 22 घरको कुरा थालेका छौँ र त्यस पछाडि हामी भौतिक रूपमा आक्रमण हुन्छ, त्यसको जसले आक्रमण गर्यो भने हामी जिम्मा लिन्छौँ।
तपाईँले चन्द्र ढकाललाई एकाएक ताकिरहँदा भोलि कसै अरूले हानिदिन्छ अनि त्यसको जिम्मा तपाईँ हुनुहुन्छ?
जिम्मा जसले हान्छ त्यो उसको विरुद्धमा हो, उसको चाहिँ दलाल पुँजीवादी एउटा चाहिँ दलाल पुँजीपतिको नेतृत्वको विरुद्धमा हो, स्वाभाविक
तपाईँले चन्द्र ढकाललाई मात्र केन्द्रित गर्नुपर्ने किन?
होइन। अहिले त पात्र उही देखियो नि त, जो पात्र अगाडि आउँछ त्यही हो, अर्को पात्र आउँछ अघो। पञ्चायतकालमा पञ्चायतको विरुद्धमा लडियो, पछि चाहिँ के भने बहुदलीय व्यवस्था आएपछि निरङ्कुश काङ्ग्रेस एमालेका विरुद्ध लडियो। अहिले त्यही सत्ता धाम्न प्रचण्डजी समेत छन्, उनले आफ्नो डिक्लेयर गर्ने प्रचण्ड एमाले काङ्ग्रेस सबैका विरुद्ध लड्ने र नयाँ स्थिति सिर्जना गर्ने हो नि त। किन अहिले यो काण्डमा चन्द्र ढकाल पात्र छन्, उनी के पात्र हुन् उनले बुझुन्, तर उनीले पाथिभरा केबल कारमा ब्याक भएनन् भने उनी निशानाको पात्र हुन्छन्। कति राज्यले थाम्दो रहेछ हामी हेर्छौँ,
तपाईँले अब भनिहाल्नुभयो यो जसरी पनि आन्दोलन बढ्छ, केबल कार निर्माण गर्न दिँदैनौँ, तर राज्य लागेको लागै छ।
लाग्छ त
यो लागिरहँदा अब तपाईँहरूका प्रयासहरू के के छन्, कसरी रोक्ने प्रयास गर्दै हुनुहुन्छ आन्दोलनलाई?
होइन। हामी यो आन्दोलनलाई होइन, हामी धेरै कुरै भन्दैनौँ।
केबल कार निर्माणलाई कसरी रोक्ने,
आन्दोलन अहिले चलिरहेको छ, त्यो आन्दोलनलाई राष्ट्रिय आन्दोलनका रूपमा रूपान्तरण गर्छ
के के गरिराख्नु भएको छ अहिले आन्दोलनको रूपमा? जुन विरोधमा
होइन। अहिले चाहिँ ताप्लेजुङ बन्द, मेची हाइवे बन्द र उता चाहिँ तमर करिडोर बन्द छ अहिलेसम्म, आज तेस्रो दिन चलिरहेको बन्द छ अहिलेसम्म चलेको त्यति हो।
तमोर र मेची राजमार्ग पनि बन्द गर्नुभयो होइन? जनतालाई
अब होइन, जनता त स्वाभाविक रूपमा जनताले दुःख पाउँछ नि त हाम्रा कारणले हो, जनताले दुःख पायो यो सरकारका कारणले हो नि, हामीलाई रहर हो र यो हाम्रो पनि त समय बर्बाद भएको छ नि त। हामी पनि कमाइ खान्थ्यौँ, हामी पनि व्यवसायमा लाग्थ्यौँ, तर जनतालाई दुःख भयो भन्ने नाममा हाम्रा अस्तित्वहरू छोड्न सक्दैनौँ। यो देशको चाहिँ के नि
तपाईँहरूले पनि जनताकै हितका लागि गर्ने होइन?
होइन, यो समग्र जनताको हितमा लागि गर्ने हो। जनताले यो आन्दोलन साथ दिनुपर्छ, जनताले यो आन्दोलन साथ दिनुपर्छ, सडकमा आउनुपर्छ र यो फाँसीवादी निरङ्कुश सत्ताका विरुद्धमा र भ्रष्ट दलाल पुँजीवादी सत्ताका विरुद्धमा अब सडकमा आउनुपर्छ। र यसलाई हिजो किन भएन भन्दा हिजो यो दलाल पुँजीवादी निर्वाचन प्रणालीको कारणले फेरि प्रचण्डजी जस्तो यत्रो विद्रोह गरेर गएको मान्छे पनि फँसे। आज हामी यो प्रणालीकै विकल्पका साथ, प्रणालीकै सिस्टमसहित विकल्पका साथ चाहिँ किन हामी जनताको प्रतिनिधिहरू लाने व्यवस्थाले मात्रै निराकरण हुन्छ र त्यसको लागि अन्तिमसम्म लडाइँ हामीले।
कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। स्थानीयहरूका एजेन्डा के के हुन्, तपाईँहरूका प्रयास के के भइराखेका छन्, निर्माण गर्नै दिनुहुन्न, तपाईँहरूका एजेन्डा के के हुन् बताउनुहोस्।
होइन, पहिलो कुरा त त्यो क्षेत्रको विकास जुन ढङ्गले मुकुमलुङको क्षेत्रको चाहिँ के एउटा खालको विकास छ, त्यसलाई चाहिँ स्थानीय स्रोत र साधनले परिचालन गरेर त्यो चाहिँ त्यसलाई विकासका लागि हाम्रो एउटा कार्यदलले के गर्नुपर्छ भनेर टक्कै तयारी नै गरेर हामी तयारी गरिरहेका छौँ। भोलि हामीले गर्दा चाहिँ के गर्छौँ भनेर त्यहाँ चाहिँ डाक्टर महेन्द्र लाहोटीको संयुक्तमा एउटा मुकुमलुङ क्षेत्रको विकास निर्माणका लागि के गर्न सकिन्छ भन्ने एउटा काम गरेका छौँ। एक अर्को पाथिभरा विकास समिति खारेज गर्नुपर्छ।
खारेज।
खारेज पाथिभरा विकास समितिको नाममा त्यहाँ चाहिँ 4वटा गाउँको नम्बरी जग्गाहरू चाहिँ अहिले त्यो गुठीमा ल्याउने गरी चाहिँ नक्साङ्कन गरेको छ, त्यहाँ सुकुम्बासी बनाइदिएछ, त्यसलाई खारिज गर्नुपर्छ। र चाहिँ त्यो त्यहाँ मुकुमलुङमा हामीले त्यहाँ पूजा गर्नका निम्ति याबा साम्बाहरू फेदङबाहरूको व्यवस्था गरेको छ र चाहिँ त्यहाँ चाहिँ परम्परागत रूपमा हिन्दू विधिबाट पनि पूजा गर्ने छ, त्यो पनि त्यसलाई कायम राख्दै अरू दुईवटा चाहिँ किन राख्ने कुरालाई हामीले अगाडि 4 महिना अगाडि नैबाट हामीले त्यसलाई सुरुवात गरेका छौँ, त्यसलाई निरन्तरता हुन्छ। र अहिले चन्द्र ढकालले दुःख गरेर उनी व्यवसायी बनेका छन्। उनी चाहिँ एउटा चाहिँ खरदार पद छोडेर, राष्ट्र ब्याङ्कको खरदार पद छोडेर उनी चाहिँ के व्यवसायमा लागेका हुन्, उनले गरेका छन्। त्यो चाहिँ विकासका अरू ठाउँमा लगानी गरून्, हामी सहयोग गर्न तयार छौँ। त्यही ताप्लेजुङका धेरै ठाउँहरूमा उनलाई केबल कारकै रहर हो भने धेरै ठाउँ छन्, हामी केबल कार जाने ठाउँ ती ठाउँहरू हामी बताइदिन्छौँ, बनाइदिन्छौँ।
तपाईँहरूको भनाइ स्पष्टमा भन्नुपर्दा पाथिभरा र मुकुमलुङमा होइन, अन्य ठाउँमा तपाईँहरूलाई।
होइन, अन्य ठाउँमा विकास गर्न आऊ, निजी रूपमा पनि विकास गर्न आऊ, हामी सहयोग गर्न तयार छौँ। उद्योग खोल, रोजगारीको सिर्जना गर, त्यहाँ अहिले त त्योले त रोजगारीको समाप्त हुँदैछ, ताप्लेजुङ टाट पल्टिँदैछ। त्यो अवस्थाबाट हामी बचाउन चाहन्छौँ। म आफै पनि ताप्लेजुङको मान्छे हो। म 37 सालमा सबभन्दा पहिले मुकुम्लुङको दर्शन गर्न जाने मान्छे हो। म ताप्लेजुङकै मान्छे हो, म त्यहाँ सबै चिन्दछु, त्यो ढुङ्गा माटो जान्दछु।
तपाईँलाई के लाग्छ सर, जस्तै तपाईँहरूले अन्य ठाउँमा विकास गर्न आऊ, केबल कार निर्माण गर, हामी सहयोग गर्छौँ भन्ने पाथिभरामा तपाईँहरूले गर्न दिइराख्नु भएको छैन, उहाँहरूले फेरि पाथिभरालाई नै टार्गेट गरिराख्नु भएको छ, के लाग्छ तपाईँलाई?
हो, त्यसैले त्यो चाहिँ दलाल पुँजीपति र दलाल भ्रष्ट सरकारको बिचको मिलोमतोमा त्यहाँको मिनरलहरू र लुट्नका निम्ति र त्यसलाई अकुपाई गर्नका निम्ति चाहेका छन्, त्यसैले हुँदैन।
उहाँहरूले आफ्नो स्वार्थका लागि, निजी स्वार्थका लागि, स्पष्ट हो होइन?
नितान्त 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 त्यसो कुनै दुई मात्रै छैन।
अन्त्यमा मैले सोध्न छुटेका र तपाईँले भन्न छुटेका यो विशेष केबल कारको सन्दर्भमा के के भन्न छ अन्त्यमा छोटकरीमा भनिदिनुहोस्।
होइन, मैले यो विषयमा धेरै कुरा नभनौँ। पहिलो कुरा चाहिँ दिगो विकासका लागि अहिलेको पर्यावरण जुन ढङ्गले चाहिँ जुन यो पर्यावरण असन्तुलन संसार खतरामा छ, त्यसका निम्ति विकासका मोडलमा परिवर्तन गर्नुपर्छ। विकासका मोडल यो अहिले चाहिँ प्रकृतिमाथिको दोहन नै विकासको मोडल विकास हो भन्ने पश्चिमा विकास मोडललाई परिवर्तन गरेर हामीले मानव हित रक्षा र प्रकृति पर्यावरण, मानव हित र प्रकृति पर्यावरण रक्षामा आधारित विकास मोडल, जुन आदिवासीहरूको विकास मोडल छ, आदिवासीहरूको विकास मोडल युरोपका केही देशहरूमा त्यो विकास मोडलले दिगो विकास गरेको छ। यी भारतको झारखण्डमा त्यो विकास मोडललाई अवलम्बन गरेको छ। हामीले नेपालमा अहिले वार्डहरू इन्जिनियर बनेका छन्, भ्याकु ड्राइभरहरू चाहिँ त्यसका चाहिँ के सब द्रष्टा बनेका छन् र सारा पहाडहरू खोतलेका छन्। त्यो के हो भन्दा विकास मोडल अहिले मात्रै विकासका नाममा भुइँ खोतल्ने काम भएको छ, त्यसले विकास हुँदैन। त्यसका निम्ति गम्भीर ढङ्गले यो चाहिँ अहिले अर्को पञ्चवर्षीय योजना, छैटौँ पञ्चवर्षीय योजना चलिरहेको छ। यसको बारेमा योजनाको दृष्टिले पनि ल्याएको छ, तर त्यसको व्यवहारमा लागू गरिरहेको छैन। त्यसैले विकासको मोडलमा नयाँ खालको विकास मोडलमा लाग्नुपर्छ। केबल कार कहाँ लाने बनाउने भन्ने विषय ध्यान दिनुपर्छ। केबल कार भनेको चाहिँ व्यापार चाहिँ सेवामा लानुपर्छ। आज तुइनहरू विस्थापन गर्न केबल कार लगे हुन्छ चन्द्र ढकालले। हामी त्यहाँ कहाँ हामी उहाँलाई राम्रो कुरा भन्छौँ। पुलहरू बिग्रिएका छन्, तमरमा तपाईँको चाहिँ के भने पुल छैन, राज्यले बनाएन, त्यहाँ बनाइदिए हुन्छ।
आवश्यक ठाउँमा बनाइदिनु पर्यो।
त्यस्तो ठाउँमा उहाँको लगानी गर्नुहोस्, उहाँले उठाउनुहोस्, होइन
पाथिभरामा आवश्यक होइन, आवश्यक जनतालाई परेको ठाउँमा गराइदिनुहोस्, तपाईँहरूको माग यति हो।
होइन पुँजीपति उनी राष्ट्रिय पुँजीपति हुनु भने त्यस्तो ठाउँमा काम गर्नुपर्छ। दलाल पुँजीपतिहरूले दलाली मात्रै गर्छ। त्यसैले दलाल पुँजीपति हुने कि भइरहने कि राष्ट्रिय पुँजीपति रूपान्तरित हुने चन्द्र ढकाल उहाँले पनि यो चाहिँ फैसला गर्ने हो। यदि दलाल पुँजीपति नै भइरहने हो भने दलाल पुँजीपति विरुद्धमा हामी अब अहिले निस्किसकेका छौँ। त्यो मुख चाहिँ एक नम्बरमा चलेको आन्दोलन अहिले त्यसको निशाना चाहिँ खुवालुङ त्यसै गरी सिद्ध्याउँछु भनेर केपी ओलीले भनेको थिए, खुवालुङमा उनीहरू चाहिँ रोक्न बाध्य भए, त्यहाँ पनि रोकिन्छ। यसै गरी धेरै ठाउँ चाहिँ देशभरि छरिएका आन्दोलन सङ्गठित हुँदैछ र तेस्रो जनआन्दोलनको हामी तयारीमा त छौँ। त्यो तेस्रो जनआन्दोलन केपी ओलीको यो शैली र रवैया अनि चन्द्र ढकालहरू त्यतै लागिरह्यो भने उनका पनि यसले लपेट्छ र उनी एउटा उद्योगी, एउटा व्यवसायी हुन्, तर उनी राष्ट्रका निम्ति गर्ने कि कसैका निम्ति गर्ने भन्ने कुरामा डिक्लेयर गरून् भन्ने यो तपाईँको चाहिँ के सञ्चार माध्यम मार्फत म चन्द्र ढकालजीलाई पनि सुझाव दिन चाहन्छु। मेरो साथी पनि हो चन्द्र ढकाल, त्यस हिसाबले पनि चाहिँ के म उहाँलाई सुझाव दिन चाहन्छु।
हस्, तपाईँको यो आन्दोलन र तपाईँहरू अशान्तमा विरोधमा हुँदाहुँदै पनि महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, विचार राख्ने अवसर प्रदान गर्नुभयो तपाईँ र यो मिरमिरे रेडियो, मिरमिरे मिडिया ग्रुपलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक श्रोता, आज हामीले कुराकानी गऱ्यौँ पाथिभरामा जुन निर्माण हुन लागेको केबल कारको विषयमा हामीले आज कुराकानी गऱ्यौँ। उहाँका विचार किन त्यहाँ विरोध भइराखेको छ, विकास होइन विनाश भइराखेको छ भन्ने हामीले उहाँबाट आज हामीले यहाँ तपाईँहरूका माझमा कुरा राख्यौँ। के साँच्चै विकास हो या विरोध हो, त्यो पक्षले डिक्लेयर गर्नुपर्छ। राज्यले पनि जुन रूपमा जनतालाई सहज हुन्छ त्यही गर्नुपर्छ। विकास निर्माणका काम जनतालाई आवश्यक परेको ठाउँमा गर्नुपर्छ। उहाँको भनाइ यस्तै रह्यो। आज तपाईँहरूले कार्यक्रम हेरेर र सुनेर साथ दिनुभयो। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र आजको कार्यक्रम मिरमिरे वार्ता पनि यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। हवस् त, नमस्कार।